हामीले हाम्रो तर्फबाट एज अ सञ्चालक, as a service provider 110% best effort दिनु पऱ्यो, होइन?
हो।
अब सुध्रिने, गर्ने नगर्ने भन्ने कुराहरू उहाँहरूको अपब्रिङ्गिङदेखि लिएर व्यक्तिगत स्वभाव कस्तो छ त्योदेखि लिएर विभिन्न पक्षले काम गर्ने भनेपछि होइन त्यो रह्यो।
काम गर्ने कुराहरू हो।
प्लस हामीले फेरि यो झुटो आश्वासन चाहिँ कदापि पनि बेच्नु भएन, किनकि त्यो चाहिँ एउटा आमा बुवालाई मात्र थाहा हुन्छ कि त्यो आश्वासनले कति अर्थ राखेको हुन्छ उसको जीवनमा भन्ने कुरा।
नगरिदिनु नगरिदिनु।
फेरि उहाँले टुक्रिनु पर्दाखेरि त्यो होल कम्युनिटीप्रति पनि गलत बुझाइ हुने भयो, ए यो मान्छेहरूले त यसरी बल्ने रहेछ भन्ने बुझाइ हुने भयो। अनि जसले चाहिँ एकदमै दत्तचित्त भएर त्यो एउटा प्योर इन्टेन्सनको साथ काम गरिरहेको छ उहाँहरूलाई पनि अलिकति नराम्रो लाग्ने भयो, होइन?
त्यो आश्वासनमा अर्को के हुँदो रहेछ भन्दाखेरि मैले व्यवहारिक हिसाबले देखेको, यसरी आश्वासन दिँदाखेरि चाहिँ मान्छेले घरको सुन बेचेर भए पनि उपचार राखिदिने, ऋण लिएर उपचारमा राखिदिने, पैसा जतिसुकै जाओस् होइन, अनि त्यसरी कमाएको त मजा आएन नि, होइन होइन?
हो नि, हो, त्यो त हामीले आफ्नो जिम्मेवारप्रति धर्म के भन्ने त्यसलाई एकदम जिम्मेवार भएर निर्वाह गरेको अवस्था होइन नि त।
भएन नि, होइन?